दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि, टरिस साइन। वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि देवगुरु बृहस्पति वक्री भए सँगसँगै अनि रेट्रोग्रेड अवस्था चाल चले सँगसँगै यहाँहरूको भाग्यमा कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ त? Love life, relationship, married life, दाम्पत्य जीवनका कुराहरूदेखि लिएर यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबार। यदि वृष राशिको हुनुहुन्छ भने कार्यक्रमलाई एक लाइक एक सेयर गरिहाल्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गर्नुहोला। आजको कार्यक्रम निकै महत्त्वपूर्ण रहनेछ वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ सज्जनवृन्द। देवगुरु बृहस्पतिको यो चाल यानि वक्री भए सँगसँगै वृष राशि हुने व्यक्तित्वहरूको भाग्यमा सुदृढता प्राप्ति रहनेछ। पहिलो कुरा भाग्यमा उन्नति छाउनेछ। यहाँहरूको जीवनमा जुन रोकिएको नकारात्मकता मात्रै आइराखेको थियो सकारात्मक भएर जानेछ देवगुरु बृहस्पतिको चालले। सज्जनवृन्द, यो वक्री अवस्थाको चालले कुन भावमा बसेर कस्तो दृष्टि दिँदैछन्, जसको प्रभाव के बन्दैछ। वक्री देवगुरु बृहस्पतिले 3 गुणा रफ्तारले फल दिनेछन् यहाँहरूको जीवनमा, यहाँहरूको भाग्यमा, यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा, यहाँहरूको करियरमा, यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा अवश्य पनि जुपिटर यानि देवगुरु बृहस्पतिको प्रभाव के कस्तो रहनेछ त? वृष राशि लाभेश पनि देवगुरु बृहस्पति र अष्टमेश पनि देवगुरु बृहस्पति सज्जनवृन्द। त के कस्तो रहनेछ त यहाँनिर देवगुरु बृहस्पति वक्री भए सँगसँगै यहाँहरूको उच्च कोटिको सफलता प्राप्तिको संकेत देखिएको छ। कुन कुन क्षेत्रमा बन्दैछ यो उच्च कोटिको सफलता, भाग्यमा के कस्तो लगाव र भाग्यमा के कस्तो परिवर्तन, भाग्यमा के कस्तो उछाल आउनेवाला छ देवगुरु बृहस्पतिको यो चालले, महाशक्तिशाली चालले सज्जन। त यहाँनिर कार्तिक महिनाको झन्डै 25 गतेबाट देवगुरु बृहस्पतिको वक्री अवस्था सुरु भइसकेको छ र साथमा झन्डै सन् 2025 11 नोभेम्बरबाट रहनेछ सज्जनवृन्द। निकै महत्त्वपूर्ण कुरा। यसै गरिकन यहाँनिर 5 डिसेम्बरसम्मको एक स्थिति रहनेछ र त्यसपछि 5 डिसेम्बरपछि झन्डै सन् 2026 को 11 मार्चसम्मको एक फलादेश मैले यहाँहरूलाई बताउनेछु वृष राशिका व्यक्तित्वहरूका लागि। यदि हजुरको वृष राशि छ भने कमेन्ट बक्समा जय गुरु लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर पनि गर्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको पराक्रम भावमा यानि तृतीय भावमा रहनेछ एक्टिभ। देवगुरु बृहस्पति जब शुभ ग्रह तृतीय भावमा यानि पराक्रम भावमा बसेर तीन दृष्टि दिनेछन्, फर्स्ट सेकेन्ड थर्ड तीन दृष्टि दिनेछन् सज्जन। यो तीन दृष्टि कहाँ कहाँ पर्दैछ र कुन कुन भावलाई एक्टिभ गर्दैछ त्यो महत्त्वपूर्ण कुरा रहनेवाला छ र त्यसबाट मिल्ने सुख समृद्धि आनन्द वैभव के कस्तो रहेको छ त्यसको विषयमा मैले यहाँलाई जस्ताको तस्तै बताउँदैछु। र यहाँनिर तपाईँको चाहिँ तृतीय भावमा बसेर यहाँनिर महत्त्वपूर्ण कुरा सप्तम भावलाई एक्टिभ गर्दैछन् र साथमा जसले सप्तम भावलाई एक्टिभ गर्नु भनेको यहाँहरूको दाम्पत्य जीवन यानि म्यारिड लाइफ जसमा के कस्तो प्रभाव पर्दैछ। दाम्पत्य जीवनमा सुख प्राप्ति रहनेछ। पहिलो कुरा जो विवाह गरिसक्नु भएको छ, जो म्यारिड लाइफमा गइसक्नु भएको छ, अनम्यारिड हुनुहुन्छ यहाँहरूको पार्टनर या त सिङ्गल हुने व्यक्तित्वहरूका लागि त्यो प्रस्तावहरू आउन सक्छन्, त्यो प्रस्तावहरूमा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ र साथसाथमा विशेष गरिकन दाम्पत्य सुखमा वृद्धि भएर जानेछ, सकारात्मकता एक प्रकारको। यदि आर्ग्युमेन्टको स्थिति चलिराखेको थियो, झै झगडा कलेशको वातावरण, मनमुटावका सिचुएसनहरू क्रिएट भइराखेको थियो भने मनमुटाव हटेर जानेछ। सम्बन्धमा सुधार, एकअर्काका सपोर्टेड अवश्य पनि बन्नेछन्। जहाँ सप्तम भाव एक्टिभ भए सँगसँगै दाम्पत्य सुख आनन्दता खुसी मिल्ने देखिन्छ। अर्को छ यहाँहरूको बिजनेस पोइन्ट। यदि पार्टनरसिपमा या सिङ्गल गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेसमा पनि उछाल अवश्य पनि आउनेछ। देवगुरु बृहस्पति यानि शुभ ग्रहको प्रभाव जब पर्ने गर्दछ व्यक्तिको जीवनमा चालै परिवर्तन हुन्छ। त व्यापार व्यवसाय बिजनेसमा एक प्रकारको यहाँहरूको सफलता प्राप्ति, धन लाभको स्थिति, इन्कमका स्रोतमा वृद्धिको अवस्था, धन लाभ मात्र नभइकन भाग्यमा उदय रहनेछ सज्जनवृन्द, गरिएको कर्म सफल रहनेछ। अर्को दृष्टि पर्नेछ नवम भाव यानि भाग्य भावमा, नाइन्थ लर्डमा सज्जनवृन्द। त यो नवम भावमा जब पर्नेछ भाग्यले साथ दिन थाल्नेछ यहाँहरूको। वर्षौंदेखि बन्न नसकेका काम, वर्षौंदेखि आस मारिसकेका सपना पनि यहाँनिर पुरा हुन सक्ने सम्भावना देखिएको छ। देवगुरु बृहस्पति यानि जुपिटरको प्रभावले वृष राशि आस मारि नै सक्नुभएको थियो, खत्तमै थियो, बिर्सिसक्नुभएको थियो, फेरि पालुवा पलाउनेछ। जहाँ भाग्यमा वृद्धिको अवस्था, जब जागिर परिवर्तनको अवस्था, जब जागिर प्राप्तिको अवस्था, जागिर खोजिराखेका व्यक्तित्वहरूका लागि धन लाभ आम्दानीका स्रोतमा पनि वृद्धि रहनेछ यो शुभ ग्रहको प्रभावले सज्जनवृन्द। यहाँहरूको इन्भेस्ट नयाँ क्षेत्रमा या तपाईँको चाहिँ इन्भेस्टमा नयाँ सकारात्मकताका साथमा नयाँ सोच, नयाँ भिजन, नयाँ राइट वे प्राप्तिको सङ्केत पनि देखिएको छ। धन लाभ सँगसँगै यहाँहरूको कर्ममा सफलता, इच्छा पूर्ति, इच्छा चाहना पूर्तिको सङ्केत देखिएको छ, मनोकांक्षा पूर्ति रहनेछ। देवगुरु बृहस्पतिको प्रभाव आशीर्वाद निकै महत्त्वपूर्ण रहने गर्दछ व्यक्तिको जीवनमा सज्जनवृन्द। मैले अहिले बताउने छु कार्यक्रमको अन्तमा कुन कुन क्षेत्रमा प्रभाव पार्ने गर्दछन् देवगुरु बृहस्पतिको प्रभाव। र साथमा अब 5 डिसेम्बर पछाडिको जुन समय छ सन् 2025 को, यसपछिको निकै यो वक्री यानि रेट्रोग्रेड अवस्थामा देवगुरु बृहस्पतिको यो उल्टो चालले के कस्तो अवस्था पार्नेछ त, जहाँ यहाँनिर धन भावलाई एक्टिभ गर्नेछन्, धन भावमा देवगुरु बृहस्पतिको प्रकाश छाउनेछ त यहाँनिर धन वृद्धि, आर्थिक सङ्कटबाट मुक्ति मिल्नेछ वृष राशिका व्यक्तित्वहरूका लागि। या फाइनेन्सियल प्रब्लम झेलिरहनु भएको थियो, या मनमुटावका स्थिति, या वाणीले दुःख, बोल्ने राम्रै बोल्दा पनि कसैलाई नकारात्मक स्थिति बनिराखेको थियो भने वाणीमा त सावधान रहनै पर्छ वृष राशि। जहाँ देवगुरु बृहस्पति गएर बसिसकेपछि यहाँहरूले वाणीलाई पनि निरन्तरता यानि तपाईँको चाहिँ कन्ट्रोल अवश्य पनि गर्नुहोला। ओभर कन्फिडेन्स पावर कहिलेकाहीँ बनिदिन सक्छ। मै जान्ने सुन्ने हुँ कि त, मै ज्ञानी, मै एकदमै ओहो, त्यो प्रकारको सिचुएसन बनिदिन सक्छ। सावधान रहनुहोला वृष राशिका व्यक्तित्वहरू। बोल्दा यहाँहरूले आर्थिक रूपमा धन खर्च गर्दा समृद्धि अवश्य पनि ल्याउँछन् देवगुरु बृहस्पतिको कृपाले, यसमा नो डाउट अवश्य पनि समृद्धि छाउनेछ। धनका क्षेत्रमा प्रगति गर्नेछन्, आर्थिक उन्नतिको स्थिति देखिएको छ। जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि द्वितीय भावमा यानि धन भावमा यहाँहरूका लागि एकदमै शुभ सफलता, आर्थिक उन्नतिको समय यहाँहरूका लागि बनिराखेको छ। र साथमा पञ्चम दृष्टि षष्ठम भावमा पर्नेछ, द्वितीय भावमा बसेर पञ्चम दृष्टि षष्ठम भावमा पर्दैछ। पहिलो कुरा निकै महत्त्वपूर्ण कुरा रहेको छ, जसले जब जागिर सरकारी तवरको या गभर्मेन्ट सेक्टरको या हाई क्वालिटीको गर्दै हुनुहुन्छ उहाँहरूका लागि जब चेन्जको अवस्था या मनस्थिति यहाँहरूको त्यो मेन्टालिटी भिजन बनाइराख्नु भएको छ महिनौदेखि, त्यो टार्गेट यहाँहरूको छ भनेपछि अवश्य पनि पुरा रहनेछ। गरिएको कर्म सफलता, आनन्दता प्राप्ति अवश्य पनि रहनेछ। पञ्चम दृष्टिमा षष्ठम भावमा प्रभाव पर्नेछ सज्जनले, जसको प्रभावले ऋण, रोग, रिपु शान्ति, शत्रुनाशको स्थिति, भयङ्कर शत्रु हुन् लाखौँ, कोही बात छैन, यहाँहरूको सफलता अवश्य पनि रहनेछ, विजय अवश्य पनि रहनेछ। गरिएको कर्ममा सफलता, निरन्तरता यहाँहरूको रहनेछ। जब जागिर प्राप्तिको सङ्केत देखिएको छ र साथमा जित हासिल सुनिश्चित रहनेछ। एक्का दोकान मैदान यहाँहरूको विजयको डङ्का पिटिने देखिन्छ। देवगुरु बृहस्पति यानि शुभ ग्रह, जसमा तपाईँको चाहिँ अत्यन्त शुभ स्थिति रहने देखिन्छ। र साथमा सप्तम भावमा पनि एक्टिभ रहनेछ सज्जनबिन, जसको प्रभावले यहाँहरूको जीवनमा बनिराखेको बाधा शान्ति अत्यन्त शुभ स्थिति रहनेछ। जहाँ अष्टम भाव एक्टिभ रहनेछ, सप्तम दृष्टिले निकै प्रभावशाली बनाउनेछ। फसेको धन रकम, धन राशि या साथीभाइ, इष्टमित्र या कसैले गद्दारी गरेर यहाँहरूको खाइदिएको थियो या फाइनेन्सियलमा डुबाइदिएको थियो, चुर्लम्मैको स्थिति बनाइदिएको थियो भनेपछि पनि धन उठ्नेछ। यहाँहरूले कोसिस गर्नुहोला, अत्यन्त शुभ स्थिति रहने, भाग्यले साथ दिने समय बनिराखेको छ। दशम भावमा, कर्म भावमा पनि यहाँहरूको उन्नतिको स्थिति रहनेछ र साथमा पोजिटिभ यहाँहरूको देखिएको छ। जब जागिरमा शुभ रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको देवकृपा, जुपिटरको आशीर्वादले कैयौँ क्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिएको छ। वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्य सँगसँगै गरिएको कर्ममा पनि सफलता, निरन्तरता कन्टिन्यू यहाँहरूले दिन सक्नुहुनेछ। र साथमा वृष राशिका व्यक्तित्वहरूका लागि धन वृद्धिको सङ्केत देखिएको छ।
देवगुरु बृहस्पति उल्टो चाल हुनु भनेकै यहाँहरूका लागि भाग्यमा उदयमान अवस्था रहनेछ। धन वृद्धि, ब्याङ्किङ ब्यालेन्स मजबुत रहनेछ। यहाँहरूका लागि बचत गर्न सक्ने समय, सामर्थ्य, तादम्यता मिल्नेछ सज्जनबिन। पढाइ लेखाइ, परीक्षा प्रतियोगिता, विद्यार्थी भाइ बहिनीहरूका लागि हायर एजुकेसनका लागि जो अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि सफलताको सङ्केत देखिएको छ। वैदेशिक यात्रासँग यानि फरेनर कन्ट्रीमा तपाईँको जो अब्रोड यानि अप्लाई गर्दै हुनुहुन्छ यहाँहरूका लागि पनि सार्थकता प्राप्तिको सङ्केत देखिएको छ। जहाँ वृष राशि टरिस चर्निङ साइन हुने व्यक्तित्वहरूका लागि र साथमा प्रेममा आइराखेको, लभ लाइफमा आइराखेको कन्फ्युजन जुन छ त्यो हटेर जानेछ, इल्युजन जुन छ हटेर जानेछ, सकारात्मकता प्राप्ति रहनेछ। यात्राबाट यहाँहरूका लागि लाभ प्राप्तिको सङ्केत देखिएको छ। छोटो तथा लामो दूरीको यात्रा या तपाईँको चाहिँ ट्राभलको स्थिति पनि अवश्य पनि मिल्ने देखिन्छ यहाँहरूका लागि। र साथसाथमा नयाँ साथीको पर्खाइमा हुनुहुन्थ्यो भने नयाँ साथी, जीवन साथी या तपाईँको चाहिँ कोही पनि यहाँहरूका लागि प्राप्तिको सङ्केत पनि रहेको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि भन्दैछु मैले। र साथसाथमा यहाँहरूका लागि पुर्खा या तपाईँको चाहिँ वृद्धजनहरूको आशीर्वादले, आफ्ना घरका ज्येष्ठ सदस्यहरूको आशीर्वाद यहाँहरूका लागि बन्ने देखिन्छ सज्जनबिन। र साथसाथमा सपोर्टेड रहनेछ। पैतृक सम्पत्तिदेखि लिएर अन्य कुराहरूमा अगाडि बढिराख्नु भएको थियो, काममा धोका, इल्युजनको स्थिति बनिराखेको थियो भनेपछि यो वक्री अवस्था जहाँ शनि देवगुरु बृहस्पतिको यो उल्टो चालले यहाँहरूको भाग्यमा एक प्रकारको उछाल छाउनेछ। गरिएको कर्ममा सफलता सँगसँगै यहाँहरूले प्रत्येक दिन जप गर्नुहोला। ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः महामन्त्रको जप गर्नुहोला। देवगुरु बृहस्पतिलाई जसको अशुभ स्थितिमा छ तिनीहरूको त हानि नोक्सानी अवश्य पनि रहनेछ। यदि शुभ स्थितिमा देवगुरु बृहस्पति छन् भने यहाँहरूको भाग्यमा पक्कै पनि सूर्य झैँ चम्किनेछ अवश्य पनि वृष राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँहरूले अब देवगुरु बृहस्पतिलाई शुभ बनाउन के गर्ने होला गुरु भन्नुभएको छ। यहाँहरूले विशेष गरिकन देवगुरु बृहस्पतिलाई शुभ बनाउनका लागि निकै प्रयत्नरत रहनुपर्ने हुन्छ। पहिलो कुरा डिसिप्लिन र मर्यादामा रहनुपर्ने हुन्छ। र साथमा बृहस्पतिको आशीर्वाद प्राप्तिका लागि जहाँ देवगुरु बृहस्पति भन्नाले यहाँहरूको लागि गुरु ग्रह ज्ञान, भाग्य, धर्म, न्याय, शिक्षा, सम्पत्ति, बचत, वैवाहिक जीवन, सन्तान, सौभाग्यको स्वामी पनि मानिन्छन् सज्जनवृन्द। जब गुरु वक्री अवस्थामा हुने गर्दछन्, उल्टो चालमा प्रवेश गर्ने गर्दछन्, ग्रहको शक्ति अझै वृद्धि हुने गर्दछ। ग्रहको शक्ति अझै वृद्धि हुने गर्दछ देवगुरु बृहस्पतिको। र साथमा बाह्य प्रगति हुने गर्दछ। र साथसाथमा अन्तर्मनमा अनेकौं प्रकारका कुराहरू इल्युजनको स्थिति जुन बनिरहन्थ्यो त्यसमा एक प्रकारको सार्थकता प्राप्ति हुने गर्दछ। कर्म, सोच, आध्यात्मिकतर्फ तपाईँको चाहिँ रुचि, लगाव पनि बढेर गर्ने गर्दछ। शुभ ग्रहको कृपाले शुभ कार्यमा प्रेरित हुने शुभ अवसर, माङ्गलिक कार्यमा प्रेरित हुने शुभ अवसर प्राप्ति हुने गर्दछ। र साथमा अध्ययन अध्यापन अगाडि बढाउन सक्ने समय पनि यहाँहरूका लागि बन्ने गर्दछ। भाग्यमा वृद्धि सँगसँगै अचानक रूपमा यहाँहरूको लागि तपाईँको चाहिँ बेरोजगार व्यक्तित्वहरूका लागि जब प्राप्तिको सङ्केत पनि देखिने गर्दछ। अचल सम्पत्ति चलायमान यहाँहरूका लागि कार्यकुशलता सँगसँगै यहाँहरूको आध्यात्मिक क्षेत्रमा पूजा पाठ, तन्त्र मन्त्र यावत प्रकृतिका कार्यहरूमा लाग्नुहुन्छ भने यहाँहरूका लागि विशेष गरिकन सफलता सँगसँगै सिद्धता पनि प्राप्ति हुने गर्दछ। विशेष गरिकन देवगुरु बृहस्पतिको कृपाले वृष राशिका व्यक्तित्वहरूका लागि ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः यो महामन्त्रको जप गर्नुहोला। ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः, ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः, ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः यो महामन्त्रको जप गर्नु। घरको उत्तर दिशामा यहाँहरूले ईशान्य कोणमा शुद्ध तुल्याउनु, सफा तुल्याउनु, पोछा लगाउनु, जे जे छ यहाँहरूले गर्नुपर्ने कुरा। र एउटा तामाको राम्रो अङ्खोरा राख्नुहोला, त्यसमा गङ्गा जल भरेर राख्नुहोला, त्यसमा बेसारको कुटका या बेसारको टुक्रा केही छ भने राखिदिनु होला र ओम ग्राङ ग्रिङ ग्रौं सह गुरवे नमः यो महामन्त्रको जप गर्नुहोला। यहाँहरूको सन्तान क्षेत्रमा सुख मिल्नेछ। सन्तान सुख मात्रै नभइकन जब जागिरमा सकारात्मकता वर्किङ प्लेसमा रहनेछ। व्यापार व्यवसाय बिजनेसमा उन्नति प्रगति, सुख सुविधा, धनदेखि लिएर वैभव लक्ष्मीको कृपा र साथसाथमा यहाँहरूले विशेष गरिकन यहाँहरूको घर, जग्गा, जमिन, भूमि सम्बन्धीका काम कारोबारहरूमा सफलता, शुभ आशीर्वाद पनि हामीलाई मिल्ने गर्दछ। यति कार्य यहाँहरूले नभुलिकन गर्नुहोला, अत्यन्त शुभ रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कहाँबाट सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्यमा अधुरो बनिरहन्छ, कामहरू बन्दैन, तनाव टेन्सन इल्युजनको स्थिति बनिरहन्छ, घर परिवारमा अशान्ति बनिरहन्छ भनेपछि यहाँहरूले ग्रह गोचर हेर्न सक्नुहुनेछ, ग्रह गोचरको बारेमा जान्न सक्नुहुनेछ र साथसाथमा विधि विधान उपाय पनि गर्न सक्नुहुनेछ। 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि रहेको छ। जय रहोस्, शुभ रहोस्, हर हर।